नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो। यहाँका विशाल हिम श्रृङ्खला, हरियाली वनजङ्गल, लामा लामा नदी लगायतले हाम्रो देश नेपाललाई विश्वमा विशेष बनाएको छ। यिनै सम्पदाहरूमध्ये नेपालको महत्त्वपूर्ण गौरव मध्येको एक हो विश्वको सर्वोच्च शिखर सगरमाथा। यो केवल हिमाल मात्र नभई प्रकृतिको अनुपम सिर्जना पनि हो। यो विश्वमाझ नेपाल र नेपालीको पहिचान हो। सगरमाथाले नेपालको नक्सा विश्वभर चिनाएको छ। सगरमाथाले सगरमाथाको जस्तो नेपाल र नेपालीको शिर ठाडो बनाएको छ। सगरमाथाले हामीलाई गौरवान्वित बनाएको छ। सगरमाथा हाम्रो देशको हिमालय पर्वत श्रृङ्खलामा अवस्थित छ र यसको उचाइ 8848.86 मिटर रहेको छ। यो उत्तरी सिमानामा रहेको सोलुखुम्बु जिल्लामा रहेको छ। सगरमाथालाई तिब्बती भाषामा चोमोलुङमा र अङ्ग्रेजीमा माउन्ट एभरेस्ट भनिन्छ। सगरमाथा नाम इतिहास शिरोमणि बाबुराम आचार्यले राखेका हुन्। अङ्ग्रेजहरूले यस शिखरलाई आफ्नो प्रमुख सर्वेक्षक सर जर्ज एभरेस्टको नाममा नामकरण गरेका थिए। सगरमाथाको पहिलो सफल आरोहण सन् 1953 मे 29 मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले गरेका थिए। त्यो समयसम्म सगरमाथाको सफल आरोहण गर्नु मानिसको लागि कल्पनामा मात्र सीमित थियो। उनीहरूको सफल आरोहणसँगै मानिसहरूमा सगरमाथाको आरोहण गर्न सकिन्छ है भन्ने विचार आयो। नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीको साहसिक यात्रा सधैँका लागि प्रेरणाको स्रोत बन्यो। त्यसपछि विश्वभरका हजारौं पर्वतारोहीहरूले सगरमाथा आरोहण गरेका छन्। हिमालको आरोहण कार्य एकदमै कठिन र जोखिमपूर्ण मानिन्छ। त्यसमा पनि सगरमाथा त विश्वकै सर्वोच्च शिखर। हिमाल आरोहणको क्रममा हिम पहिरो, चिसोपन, अक्सिजनको कमी, खराब मौसम तथा शारीरिक थकान जस्ता चुनौतीहरू सामना गर्नुपर्दछ। यद्यपि यस्ता जोखिमहरू भए पनि हरेक वर्ष विभिन्न देशका साहसी आरोहीहरू सगरमाथाको चुचुरो चुम्ने सपना बुनेर नेपाल आउँछन्। हाम्रो देश नेपालका र अन्य देशका धेरै व्यक्तिहरूले सगरमाथाको आरोहणमा विभिन्न कीर्तिमान समेत बनाएका छन्। सगरमाथा नेपालको पर्यटन क्षेत्रको मेरुदण्ड हो। वर्षेनी सगरमाथाको अवलोकन र आरोहणको लागि हजारौं स्वदेशी तथा विदेशी पर्यटक सगरमाथा पुग्ने गर्छन्। सगरमाथाको आरोहण तथा अवलोकन गर्ने मानिसहरू मार्फत हाम्रो देशले ठूलो मात्रामा आर्थिक लाभ हासिल गर्ने गरेको छ। यसबाट नेपालको वर्षेनी करोडौं आम्दानी हुने गरेको छ। त्यति मात्र नभएर यसले विशेष गरी विदेशी पर्यटक मार्फत नेपालको होटल व्यवसायमा पनि फाइदा पुर्याएको छ। त्यति मात्रै होइन, विदेशी पर्यटकहरू नेपाल आएपछि हामीले स्थानीय कला कौशलका सामानहरू बेच्न सके त्यसबाट पनि देशले ठूलो मात्रामा आम्दानी गर्न सक्छ। त्यस्तै विदेशी पर्यटकहरूले आफ्नो देशमा नेपाली संस्कृति र सौन्दर्यको प्रचार समेत गराउने हुँदा अन्य पर्यटकहरू पनि नेपाल आउँछन्। यसबाट पनि नेपाललाई महत्त्वपूर्ण फाइदा पुग्न सक्छ। पर्यटनको माध्यमबाट भएको आम्दानीले धेरै स्थानीय बासिन्दाको जीविकोपार्जनमा महत्त्वपूर्ण सहयोग पुर्याउन सक्छ। त्यस्तै नेपालमा hotel, lodge, restaurant, guide, travel agency आदिको व्यापार व्यवसायमा पनि यसले महत्त्वपूर्ण फाइदा पुर्याउन सक्छ। अत्याधिक फोहोर, प्लास्टिकजन्य प्रदूषण जस्ता समस्या सगरमाथा क्षेत्रमा गम्भीर बन्दै गइरहेका समस्याहरू हुन्। त्यस्तै जलवायु परिवर्तनले सगरमाथालाई धेरै नै हानि पुर्याइरहेको छ। ग्लोबल वार्मिङको कारणले हिमनदीहरू पग्लिन थालेका छन्, जसले गर्दा भविष्यमा सगरमाथाको अस्तित्वमा खतरा हुन सक्छ। त्यसैले सगरमाथाको संरक्षणको लागि नेपाल सरकार र अन्तर्राष्ट्रिय समाजको सहकार्य अत्यन्त आवश्यक छ। सगरमाथा केवल हिमाल मात्र नभएर प्रकृतिको अनुपम सुन्दरता पनि हो। सगरमाथाले विश्व सामु नेपाललाई परिचित गराएको छ। यसले देशको पर्यटन उद्योगमा पनि टेवा पुगेको छ। अबको हाम्रो कर्तव्य भनेको यसको संरक्षण गर्नु, पर्यावरणीय सन्तुलन कायम राख्नु र भावी सन्ततिका लागि यसको सौन्दर्य कायम राख्नु हो। सगरमाथाले हामीलाई सधैँ शिर ठाडो बनाएर उभिन प्रेरणा दिएको छ। यसले हाम्रो गौरव बढाएको छ। यसले हामीलाई विश्वसामु चिनिन मद्दत गरेको छ। हामीले सगरमाथामा पर्यटन प्रवर्धन गर्नका लागि अझै बढी ध्यान दिनु जरुरी छ। त्यति मात्रै होइन, सगरमाथाको स्वच्छता र गरिमालाई कायम राख्न पनि विशेष ध्यान दिनुपर्ने बेला आइसकेको छ। सगरमाथामा बढ्दै गएको फोहोरहरूको उचित व्यवस्थापनमा ध्यान दिनुपर्ने बेला आइसकेको छ।